भगवते वासुदेवाय। श्री गणेशाय नमः। अस्मद् गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्रीनाथमुनये नमः। श्रियै नमः। श्रीधराय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। प्रथित परमशिष्यः श्रीधराचार्य सूर्य विविधमुखविधानेर मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठां च गर्गां कमलनयनं वर्यां देशिकं तं भजेऽहम्। कस्तूरीतिलकं ललाटपटले नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणे कराग्रविगलदं कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुतवेणुना दलहरे निर्वाणनिर्व्याकुलां स्रस्तस्रस्तनिवदने देवीसरं गोपीसहस्रावृतां हस्तन्यस्तनतपवर्गमखिलो दहरां किशोराकृति। जय होस्, मंगल होस्, कल्याण होस्। परम मंगलमय परात्पर अखिलेश्वर अकरुण करुणा वरुणालय भक्त वांछ कल्पतरुण तडिर बेनिन्दिर पिताम प्रधारे अनि बालमुकुन्द लाल भगवान प्रति नमन गर्न चाहन्छु। त्यसै गरी भगवान श्रीकृष्ण चन्द्र भगवानको प्रति वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणप्रति नमन गर्न चाहन्छु। समस्त देवी देवताहरू जहाँ जहाँ धार्मिक कार्य हुन्छ त्यहाँ समस्त देवी देवतालाई आह्वान गरेको हुन्छ। समस्त देवी देवताहरूप्रति म नमन गर्न चाहन्छु। जति पनि यस स्थान समीप वरिपरि अवस्थित समस्त देवी देवताप्रति पनि नमन गर्न चाहन्छु। त्यसै पृथ्वी माताप्रति नमन गर्न चाहन्छु। समस्त गुरुवर्ग, राष्ट्रिय कलाकार बन्धुहरू र यस आयोजक बन्धुहरू जसले धार्मिक महोत्सवको आयोजना गर्नुभयो, समस्तैकन आयोजक समितिहरूप्रति म विशेष नमन गर्न चाहन्छु। उहाँहरूको आयोजनाबाट यहाँले कथा सुन्न पाउनुभएको छ र हामीले पनि कथा वाचन गर्ने अवसर प्राप्त गरेका छौँ। यसैले विशेष नमन म आयोजक समितिलाई गर्न चाहन्छु, किनकि उहाँले आयोजना गरेर हजारौँ हजारौँले कथा सुन्ने अवसर पाए। यो समितिले भागवत आयोजना गरेर यहाँ लाखौँ लाखौँ भक्तजनजीहरूको उद्धार हुन्छ। त्यसैले गर्दा समितिप्रति विशेष नमन गर्न चाहन्छु। र आजको दिन कथा श्रवण गर्नको लागि पालि बक्सनुभएका तमाम मातृशक्ति आमा दिदीबहिनी दाजुभाइ समस्त बुवाहरू, हामी आज विशेष कथा वाचनको सातौँ दिनमा छौँ। अब आज मात्रै हो कथा वाचन हुने दिन, जुन यस चन्द्रोदय बहुमुखी क्याम्पसको विकासको लागि यहाँहरू लाग्नु भएको छ, जुट्नु भएको छ। यस क्षेत्रमा शैक्षिक स्तर उन्नतिको उद्देश्यले र यो बहुमुखी क्याम्पसलाई भोलिका दिनमा सबै विद्यार्थी आएर अध्ययन गर्ने र योभन्दा पनि राम्रो क्याम्पसको रूपमा स्थापित गर्नको लागि, शैक्षिक क्रान्ति गर्नको लागि, आर्थिक क्रान्ति गर्नको लागि यहाँ महायज्ञ शुभारम्भ भइरहेको छ। अब आइबक्सियोस्, म छोटो भजनबाट कथामा प्रवेश गर्न चाहन्छु। श्याम सुन्दर भगवानको सबैले हात माथि लगेर जय श्री राधे राधे राधे। भक्तवत्सल भगवानको सबैले गाउँ।